कट्टु पनि छ तर देखिएको छैन।
कहिले लाउनुहुन्न थियो त?
कट्टु लाएको छु भने देखिएको छैन।
तपाईँले कटु लगाएको भने आजै सुनिहाल्नु।
चित्रहरू तपाईँको दुई चारवटा चलचित्र एकदम चल्यो भन्ने बित्तिकै सबै आउने चलचित्रहरू त्यस्तै चल्नुपर्छ। दर्शकहरूले त आफूलाई मन परेको चलचित्र अत्याधिक चलाउनुहुन्छ, मन नपरेको चलचित्र त्यति चल्दैन। त्यस कारण यो त स्वाभाविक हो। चलचित्रको लहर भनेको तपाईँको अहिले चारवटा रिलिज भएका चलचित्र सबै राम्रो गरे भन्ने बित्तिकै पाँचौँ छैटौँ पनि त्यही अनुपातमा जान्छ।
कटु लगाएर
कट्टु पनि छ तर देखिएको छैन।
कहिले लाउनुहुन्न थियो त?
कट्टु लाएको छु भने देखिएको छैन।
तपाईँले कटु लगाएको भने आजै सुनिहाल्नु।
चित्रहरू तपाईँको दुई चारवटा चलचित्र एकदम चल्यो भन्ने बित्तिकै सबै आउने चलचित्रहरू त्यस्तै चल्नुपर्छ। दर्शकहरूले त आफूलाई मन परेको चलचित्र अत्याधिक चलाउनुहुन्छ, मन नपरेको चलचित्र त्यति चल्दैन। त्यस कारण यो त स्वाभाविक हो। चलचित्रको लहर भनेको तपाईँको अहिले चारवटा रिलिज भएका चलचित्र सबै राम्रो गरे भन्ने बित्तिकै पाँचौँ छैटौँ पनि त्यही अनुपातमा जान्छ। अनयुजुअल पनि छ। मैले अहिलेसम्म हेरेको लभ स्टोरीमा यो लभ स्टोरी चाहिँ नि एउटा
यो बुढोलाई अलि हटाउनु राजेश दाइले।
बेग्लै किसिमको छ कि अनप्रेडिक्टेबल छ।
अलि ठाडो बनाउनु,
यसलाई कसरी लिन्छ,
नहल्लाउनु नहल्लाउनु।
अलि अगाडि बनाउनु।
सबभन्दा महत्त्वपूर्ण
ए बाङ्गो
तपाईँको भएन, आउनु न।
कोही राम्रो कोही खराब पनि
भएको भए त
एउटा पछि खराब भावनाले अर्को पछि राम्रो तर यो लभ स्टोरीमा चाहिँ नि
ओहो, अडियो त ध्वस्तै आयो कि, अडियो नै भएन कि।
नोइज बढी आएको छ।
मान्छेको मनै त हो नि, त्यता पनि जान सकिन्छ।
कुन हो? ल
साइड साइड हो
अनयुजुअल लभ स्टोरी छ। मैले अहिलेसम्म हेरेको लभ स्टोरीमा आधारित चलचित्रहरूमा चाहिँ नि यो लभ स्टोरीको चाहिँ एउटा बेग्लै ट्विस्ट छ। त्यो नै यसको विशेषता हो जस्तो लाग्छ।
दाइ, जस्तो चण्डीगढको लभ स्टोरीमा कतिको पुर्यायो तपाईँलाई फ्ल्यासब्याकमा? आफ्नो लभ स्टोरी थियो नि तपाईँको इन्ट्रेस्टिङ चण्डीगढवाला, जानुभयो फ्ल्यासब्याकमा आज?
मेरो लभ स्टोरी त हाल चलिरहेछ र त्यो लभ स्टोरी मधुसँग चलिरहेछ। मधुले विगतका सबै बिर्साइदिइसक्यो होइन।
हजुर।
त्यस कारण लभ स्टोरी त अहिले रियल लभ स्टोरी मेरो अहिले चलिरहेछ।
होइन, रियल भन्दा नि रिल हेर्दाखेरि चाहिँ आफ्नो रियल जीवनमा कतिको फर्किँदो रहेछ?
रियल जीवनमा
मतलब पर्दाको जीवनमा, सिनेमामा काम गर्दाखेरिको।
अनि मैले भनिहालेँ, मैले पनि अब विगतमा लभ स्टोरीहरूमा काम गरेको छु, लभ स्टोरीमा आधारित चलचित्र पनि हेरेको छु।
सरेन
तर यो लभ स्टोरीको चाहिँ नि एउटा बेग्लै किसिमको ट्विस्ट छ।
नजिक नजिक कुन हो?
ल तपाईँ सर अलि यता
अब स्टोरी त म अब खोल्न चाहदिनँ, त्यसले मजा आउँदैन।
कुन हो? ए ठिक छ नि।
तर मैले के भन्न खोजेको भने यसरी यो यसको लागि प्रस्तुत गरिएको छ कि यसमा कोही खराब चरित्र या कोही राम्रो चरित्र पनि हुनु पर्छ। यसमा कोही खराब चरित्र पनि छैन, कोही त्यस्तो राम्रो चरित्र पनि छैन, तर मान्छेको मन चाहिँ नि त्यता पनि हुन सक्छ कि आखिर मन त मनै हो भनिन्छ नि। त्यस कारण यसको विशेषता चाहिँ नि त्यो नै छ र यसको प्रस्तुति चाहिँ नि मलाई एकदम मन पर्यो। र दिवाकरजीसँग मैले काम गरिरहेको छु नरसिंहमा, कस्तो किसिमको मेकर होला भन्ने मलाई ठुलो प्रश्न थियो। तर यो फिल्म हेरिसकेपछि उहाँ एज अ मेकर पनि मलाई असाध्यै मन पऱ्यो। यो चलचित्रको मेकिङ पनि राम्रो छ। जुन हिसाबले यो चलचित्रको फ्लो छ, जसरी यसमा चाहिँ नि कलाकारहरूलाई चाहिँ समायोजन गरिएको छ, हरेक व्यक्तिको प्रस्तुति हुन्छ, यो विशेष छ। त्यस कारण म दिवाकरजीलाई पनि धन्यवाद दिन्छु।
यता झर्नु त्यसलाई बस ट्राइपड सिधा बनाउनु न, हजुरको बाङ्गो छ।
दिवाकरजीको मेकिङ, उहाँको प्रस्तुति असाध्यै राम्रो छ। र सुरुदेखि नै कुनै कुनै चलचित्र के हुन्छ भने सुरुमा अलिकति बोरिङ लाग्ने या एकदमै पछि ग्रिपिङ हुने, पहिला बोरिङ भयो पछि ग्रिपिङ भयो भन्ने खालको हुनसक्छ, या पहिला त राम्रो थियो तर सेकेन्ड हाफमा नराम्रो
क्यामेरा छ कि
उहाँ छ।
भयो।
अगाडि आउनुपर्छ नि।
तर यसमा चाहिँ नि एकदम स्टार्टिङबाटै एउटा फ्लोमा गइरहेछ र चलचित्रले एक किसिमको स्टार्टिङबाटै एकदम आफ्नो एउटा गति पक्रेर अगाडि बढिरहेछ। त्यस कारण मलाई लाग्छ कि दर्शकहरूले सुरुदेखि अन्तिमसम्म यो चलचित्र इन्जोय गर्नुहुन्छ।
कसकोमा छ?
जस्तो अहिले पछिल्लो टाइम अलिकति फिल्मको व्यापार फेरि ड्रप भएको छ के, अब यो पर्सिबाट आउँदैछ, यो सँगसँगै अन्य दुई फिल्महरू पनि छन्, तपाईँको अनुमान चाहिँ कस्तो छ?
योमा बढाउनु न, होइन अहिले सानो आएको छ।
चलचित्रहरू तपाईँको दुई चारवटा चलचित्र एकदम चल्यो भन्ने बित्तिकै सबै आउने चलचित्रहरू त्यस्तै चल्नुपर्छ। दर्शकहरूले त आफूलाई मन परेको चलचित्र अत्याधिक चलाउनुहुन्छ, मन नपरेको चलचित्र त्यति चल्दैन। त्यस कारण यो त स्वाभाविक हो। चलचित्रको लहर भनेको तपाईँको अहिले चारवटा रिलिज भएका चलचित्र सबै राम्रो गरे भन्ने बित्तिकै पाँचौँ छैटौँ पनि त्यही अनुपातमा जान्छ। यो त चलचित्रको व्यापारको क्रम नै हो, यो सदियौँबाट चलिरहेको। यो त समुद्रको लहर जस्तो तलमाथि भइ नै रहन्छ। राम्रा चलचित्र आयो, दर्शकहरूलाई मन पर्यो भने 10वटै इन रो पनि चल्न सक्छ। दर्शकहरूको मन छुने चलचित्र आएन, उहाँहरूलाई मन परेन भने रिलिज भएका दसैँ पनि फ्लप हुन सक्छ। त्यस कारण यो त स्वाभाविक हो नि, यसमा आश्चर्य मान्नुपर्ने कुरा के छ? विगतमा राम्रो राम्रो चलचित्र आयो होला, मन परायो होला। अब मलाई लाग्छ मायावीले चाहिँ नि फेरि बजार तताउने जस्तो लाग्छ क्या मलाई, किनकि म आफै अहिले न म इन्टरभलमा निस्केँ होइन, न म आफ्नो सुटबाट उठेँ। गीतहरू पनि एकदमै आफ्नो त्यो स्टोरीमा चाहिँ समावेश गरिएको छ, पार्ट अफ the story भएको छ। गीतहरू आवश्यक
20 प्लेट हाल्दाखेरि यस्तो सिधा पारेर आउँछ।
के भयो?
यसको ब्याकग्राउन्ड म्युजिक पनि राम्रोसँग राखिएको छ।
यता एउटा अडियो।
म
र अघि मैले भने जस्तो खालि मेन कलाकारले मात्रै नभएर सबैले,
ए
त्यो छ अर्को दुईवटा माइक छ,
मेरो मित्र राजाराम पौडेलजी नै
दाइले टाइट गरे मैले
एउटा मोबाइलमा एउटा उसमा।
हुनुहुन्छ। राजाराम पौडेलजीको एभरग्रिन क्या, म उहाँसँग पहिला अधिकार फिल्ममा गरेको थिएँ र अधिकार फिल्ममा उहाँले जस्तो किसिमको प्रस्तुति दिइरहनु भएको थियो, यो चलचित्रमा पनि त्यही किसिमको आफ्नो क्यारेक्टरमा एकदमै एकदम अफर हुनुहुन्छ।
कन्टेन्ट तान्ने कुरै छैन।
मैले तपाईँबाट सिकेँ होला।
र अन्यहरूले पनि एकदमै राम्रो गर्नुभएको छ। मलाई त
जस्तो तपाईँले करिब 10 महिना अमेरिका जाँदाखेरि नेपाली फिल्म इन्डस्ट्री ठप्प भएको थियो अरे क्या एक टाइम चाहिँ होइन, त्यो प्रसङ्गहरू पनि अहिले एकदम बजारमा चर्चा छ। अलिकति त्यो विषयमा पनि थोरै भनिदिनुहोस् न।
उहिलेको कुरा खुइलेर गए नगर त्यो है, त्यो विगतमा भयो भयो त्यो त भइ नै हाल्छ।
कार्ड फुल भएको छ।
विगतमा एक किसिमको थियो
मलाई बेस प्लेट देऊ नि त, नत्र तिम्रो
अगाडि समय गतिशील छ, अब अगाडि सोचौँ।
काम नलाग्यो।
कसको के भयो फेरि?
मेरो यसरी उल्टा हालेको थाहै भएन, अहिले खिच्न होइन, अहिले खिच्न आइसक्यो, ठिक छ।
अनि घुमाए भइहाल्यो।
यो चलचित्र हेरे पश्चात चाहिँ नि दिवाकरजीको मेकिङमा अझ बढी आत्मविश्वास भइरहेछ है, अझ जोस आइरहेछ है।
कमजोरी भयो कि आवाज आउँछ त्यहाँ।
हामीले गरेको चलचित्र पनि एकदम राम्रै होला जस्तो लाग्छ है।
कसको के हो? यता ढल्किरहेको छ क्या।
कति वर्षपछि दाइ प्रिमियरमा आउनु भएको, कति टाइम भयो हजुर फिल्म प्रिमियरमा नआएको?
त्यस्तो होइन, मैले हेरेको थिएँ, उहाँको फिल्म पनि हेरेको थिएँ मैले होइन। मैले अघि नै भनेँ नि, अब हरेक फिल्मको आफ्नो आफ्नो विशेषता हुन्छ, तर यो चलचित्र लभ स्टोरीमा आधारित चलचित्र हो। तर यो लभ स्टोरी चाहिँ असाध्यै अनप्रेडिक्टेबल लभ स्टोरी छ। दर्शकहरूले अनुमान लगाउने भन्दा पनि बेग्लै किसिमको छ। दर्शकहरूले चाहिँ यसको ट्विस्टलाई अनुमान लगाउन सक्नुहुन्न। उहाँले सोच्नु मान्छेको दिमागमा के आउँछ भने एक पक्ष असाध्यै खराब होला र अनि अर्को पक्ष राम्रो होला,
खै यो दाइको क्यामेरा
अनि अडियो छैन, अनि अडियो बिना त कसरी काम छैन त, भिडियो खिचेर के हेर्नु, जोडेकै छैन अडियो।
यो ढङ्गबाट चलचित्र बनेको छ। मन त मनै हो भन्ने किसिमले भनिएको छ होइन, मान्छेको मनै हो।
दाइको
भनेपछि मायाले नै तानेर ल्याएको हो मायावी हेर्न राज दाइलाई।
मायावी हेरौँ कि नहेरौँ भइरहेको थियो कि मलाई अन्तिमसम्म, अलिकति अन्य कार्यहरू पनि थियो। तर लास्ट मोमेन्टमा मैले डिसाइड गरेँ कि म आउँछु भनेर। लास्ट मोमेन्टमा म आएर चलचित्र हेरिसकेपछि चाहिँ मलाई पछुतो चाहिँ नि लाग्यो, असाध्यै
कसको पनि
के छ यसमा डिलिट
रमाइलो भयो, साथ राम्रो चलचित्र,
दाइ हेर्नु त ठिक छ कि छैन?
एकचोटि
राम्रो रचनात्मक लभ स्टोरी हेर्ने चाहिँ नि मौका
यसमा
आज मधुजीलाई नल्याएकोमा पछुतो लाग्यो कि के लाग्यो?
मिल्यो।
यस्तो माया
मधुर मसँगै आउँदै नै थियो, मधुर आउने नै भएको थियो, तर उसको कजन दिदी चाहिँ बेलायतबाट आउँदैछ, उसले
के बस
तर हामी दुईजना सँगै आउँदै थियौँ। तर मलाई लाग्छ फेरि मधुको लागि यो फिल्म फेरि हेर्नुपर्छ।
एकछिन एकछिन राखेको छैन, राखेको छैन, खिचिरहेको।
त्यो फिल्मभित्र चाहिँ नातिको पनि चाहना गर्नुभएको छ राजाराम सर र उहाँको वाइफले होइन, यता चाहिँ के छ
मैले नातिको चाहना गर्ने
होइन होइन,
होइन, नातिको चाहना उहाँले गर्नुभएको छ, के छ नातिको चाहना छ
हजुरले क्यामेरा राख्नुहुन्छ?
भन्नुहोस् न थोरै।
के खै मैले
नाति नाति बनाउने छोरा बुहारीले
उहाँको नातिको चाहना चाहिँ नि त्यो त पुरा हुन्छ, किनकि उहाँको छोराको बिहामा मै गएको छु होइन, भनेपछि उहाँको नाति त भइहाल्छ छ होला नाति
यता सरको चाहिँ कुरा गरेँ।
छ, एउटा नाति एउटा नाति
छ
यता माथि
होइन।
अब तपाईँको हेर्न खोजेको होइन,
अब मलाई पनि अब उहाँको उमेर पुग्न दिनुहोस् होइन, उहाँको जस्तो उहाँले अनुहार खुम्चाइसक्नु भयो, तर म जस्तो जवानलाई पनि यसले यस्तो भन्न थाल्यो भनेर होइन।
होइन
दाइको बोल्ती बन्द भयो आज।
त्यही त
होइन, बोल्नु भएको छैन,
राजेश दाइले राजाराम दाइको बोल्ती बन्द गरिदिनु भयो।
होइन म सुनिरहेको छु कि
होइन। राजारामजी पनि एउटा यस्तो व्यक्ति हो जो चाहिँ नि एकदम आफ्नो चाहिँ जहिले पनि जवान राख्नुपर्छ, आफ्नो मन मस्तिष्क चाहिँ जहिले पनि जवान राख्नु। त्यो बेग्लै कुरा हो कि म चाहिँ नि साँच्चीकै जवान छु, उहाँले चाहिँ नि आफ्नो मन र मस्तिष्कलाई चाहिँ नि जवान राखिरहनु पर्ने हुन्छ।
तपाईँले आज कट्टु लगाएर आउनु,
कट्टु पनि छ तर देखिएको छैन।
कहिले त लाउनुहुन्न थियो त।
कट्टु लगाएको छु भने देखिएको छैन।
तपाईँले कट्टु लगाएको भने आजै सुनिहाल्नु।
तपाईँहरूको सुटिङको कुनै रोचक किस्साहरू छैन? आज अलिकति सेयर गरिदिनुहोस्।
राजाराम दाई तपाईँले सबैको भनिराख्नुहुन्छ प्राय होइन, राजेश दाईको चाहिँ के छ एकदम राजेश दाईसँग
आज कट्टु लगाएको छ अरे त्यति हो, कहिले नलाउने मान्छेले आज होइन
जाँच्छु भनेर चाहिँ नि नभन्नु होला।
भन्दिनँ।
म त स्वास्थ्य सेवा संस्था पनि जान सक्दिनँ।
जस्तै फिल्ममा त्यागको कुरा पनि देखाइएको छ होइन, हजुरले जीवनमा कसैको लागि केही त्याग गर्नुभएको छ कि छैन? अथवा माया प्रेममा?
मैले गरेको छैन। म एकदमै लक्की मान्छे हो, म आफूलाई ठान्छु असाध्यै लक्की मान्छे हो कि जोसँग मैले वास्तविक रूपमा माया गरेँ, त्यो हिसाबमा चाहिँ म लक्की।
भोइस राम्रो आइरहेको।
हजुरलाई त्यस्तो सिचुएसन आएको छ कि छैन, जस्तो यसलाई प्रेम गरौँ कि उसलाई प्रेम गरौँ भन्ने त्यो मायावी सिचुएसन चाहिँ कहिले आएको छ कि छैन लाइफमा?
भएन। म चाहिँ व्यक्तिगत रूपमा प्रेमलाई लिएर एकदम दुविधामा कहिले पनि परेको।
मलाई नहल्लाउनु ल, मलाई
अरू पऱ्यो होला।
तर हामीले पनि यत्रो वर्ष राजेशजीसँग काम गरेको, उहाँले कसैसँग त्यो लभमा
तपाईँको यार अलि यता गर्नु है त, अलिकति हुन्छ।
छैन है। उहाँले एउटै वुमनसँग लभ गर्नुभयो, उहाँसँगै बिहा गर्नुभयो, उहाँसँगै ह्याप्पी हुनुहुन्छ, त्यो हामीले थाहा पाएको।
गाह्रो फुल भएको छ होइन?
बरु यार त्यही भएर।
फिल्ममा बनिएको छ, लाइफमा छैन।
टाढो अर्को लिएर आउनुपर्छ नि त्यो उ गरेर डिलेट हान्ने।
छैन नि त सर, त्यही भएर नि त यार।
आफूलाई
राजारामजीको लभ स्टोरी पनि त सोध्नुहोस् न।
उहाँको त धेरै पटक सुनिसक्यो।
उहाँको सुनिसक्यौँ हामीले।
मेरो त केही बाँकी छैन।
ए
हाम्रो शिवहरि पौडेलजीले मेरो क्यारेक्टर, मैले गरेका क्रियाकलापहरूको बारेमा फिल्म बनाउनु भनेर स्क्रिप्ट रेडी गरिसके पछि थन्काउनु भयो, ए अब केही सस्पेन्सै छैन, केही बाँकी छैन, सबै आउट भइसक्यो, के बनाउने भनेर थन्काउनु भयो।
हस्, thank you very much.
हस्, thank you so much दाई।
Welcome welcome है। मायावीलाई एकदमै शुभकामना, सम्पूर्ण टिमलाई शुभकामना। अनि राजाराम पौडेलजी तपाईँ पनि त्यसको हिस्सा हुनुहुन्छ भनेर हामी शुभकामना है।
अब तपाईँ जस्तो नायकले, महानायकले भनेपछि सम्पूर्ण दर्शकहरूले पनि पत्याउनुहुन्छ होला, जो पाए
तपाईँ कतिखेर कहाँ कहाँ आउँछ सर होइन तपाईँको?
म
लभ लाग्यो भन्नुहुन्थ्यो होला।
होइन, यो चलचित्र चाहिँ नि मैले के भन्न चाहन्छु भने
एक्टरहरू आउनु पऱ्यो।
अडियो चेक गर्न लागि
एक्सपर्ट मनदेखि जुन सिर्जना मनदेखि गरिन्छ नि, हेर्ने व्यक्तिको मनमै गएर छुन्छ।
मेरो अडियो भरमा
Wow, thank you so much दाई, thank you.
के अरे यसको?
यो चलचित्र फेरि तुरुन्तै लेखेर तुरुन्त बनाएको पनि होइन, यो झन्डै 7 वर्ष अगाडिको स्क्रिप्ट हो यो। त्यो बेला अब मेरो कुरा गर्दाखेरि मेरो सिन मात्र 82 सिन 4वटा गाना थियो। त्यसपछि कोरोना आयो, के के भयो, के के भयो,
गर्दै गयो, गर्दै गयो,
सब गरेर धेरै चेन्ज भयो, तर राम्रो भयो, राम्रो मान्छेको स्क्रिप्ट 7 वर्ष पुरानो।
ए राजेशलाई टाउको तल गर भन्ने अनि राजेशलाई त टाउको तल गर भन्ने कि कसलाई?
Thank you very much.
ल हस्, जय होस्।
राजेशलाई।